Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीलाई मृगौला दिएकी समीक्षा सङ्ग्रौलाको पनि स्वास्थ्य अवस्था ठिक रहेको त्रिवी शिक्षण अस्पताल स्रोतले जनाएको छ। सोमबार साँझ अस्पताल भर्ना भएका प्रधानमन्त्रीको बुधबार बिहानबाट मृगौला प्रत्यारोपण सुरु भई भर्खरै मात्र सफलताका साथ सम्पन्न भएको छ। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणपछि आज अपराह्न अस्पतालमा उपलब्ध सञ्चारकर्मीहरूलाई जानकारी दिँदै उनको स्वास्थ्य अवस्था ठिक रहेको अस्पतालका कार्यकारी निर्देशक प्रेमकृष्ण खड्काले बताएका छन्। प्रधानमन्त्री ओलीलाई मृगौला दान गरेकी सङ्ग्रौलाको स्वास्थ्य अवस्था पनि ठिक रहेको उनले जानकारी दिए। प्रधानमन्त्री ज्यूको स्वास्थ्य अवस्था स्थिर छ। उहाँको शरीरका सबै सूचाङ्कहरू ठिक अवस्थामा छन्। उहाँको प्रत्यारोपित मृगौलाले काम गर्न सुरु गरेको छ, कार्यकारी निर्देशक खड्काले भने। यस्तै उहाँलाई मृगौला दिनुहुने समीक्षा सङ्ग्रौलाको पनि स्वास्थ्य अवस्था राम्रो रहेको छ। प्रधानमन्त्री ओलीलाई केही दिन प्रत्यारोपण उपचार कक्षमा राखी उपचारलाई निरन्तरता दिने उनले बताए। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण चिकित्सक टोलीमा प्राचार्य डाक्टर उत्तम कुमार शर्मा, प्राचार्य डाक्टर प्रेम ग्यावली, प्राचार्य डाक्टर अनन्त कुमार लगायतका थिए। यस्तै एनेस्थेसिया तथा क्रिटिकल केयरतर्फ प्राचार्य डाक्टर अनिल श्रेष्ठ र प्राचार्य डाक्टर सुभाष आचार्य लगायतको टोलीको सहभागिता रहेको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको शरीरमा सफलतापूर्वक मृगौला प्रत्यारोपण गरिएको प्राचार्य डाक्टर प्रेमराज ग्यावलीले बताएका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार ओलीलाई बिहान 10 बजे शल्यक्रिया कक्षमा लगिएको थियो। डाक्टर ग्यावलीको नेतृत्वमा गरिएको शल्यक्रिया र मृगौला प्रत्यारोपणको प्रक्रिया दिउँसो 3 बजे सकिएको थियो। प्रत्यारोपण प्रक्रियामा झन्डै 2 दर्जन चिकित्सक सहभागी भए। नयाँ मृगौलाले काम गर्न थालेको र प्रत्यारोपण सम्पन्न भएपछि ओलीले आधा लिटर पिसाब फेरेको डाक्टर ग्यावालीले बीबीसीलाई बताएका छन्। ओलीको शरीरमा 4वटा मृगौला भएका छन्। शल्यक्रिया गर्नुअघि डाक्टर ग्यावालीले बीबीसीसँग भनेका थिए, उहाँको आफ्नै 2वटा भए एउटा 12 वर्ष अगाडि लगाएको भयो, अब अहिले लगाउने चौथो हो। यो प्रत्यारोपणपछि प्रधानमन्त्री ओलीको शरीरमा 4वटा मृगौला भएका छन्। ओलीको पहिलो पटक मृगौला प्रत्यारोपण गर्दा शल्यक्रियामा सहभागी भारतीय डाक्टर अनन्त कुमार र अर्का एक मृगौला रोग विशेषज्ञ मङ्गलबार भारतबाट आएका थिए। 12 वर्षअघि ओलीले भारतमा पहिलो पटक मृगौला प्रत्यारोपण गरेका थिए। मृगौलाको समस्या देखिएपछि ओलीले देश तथा विदेशमा परीक्षण तथा उपचार गराएका थिए। त्यसै क्रममा गत वर्ष अगस्त महिनामा उनी 1.5 साताका लागि सिङ्गापुर गएका थिए। प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले सिङ्गापुरमा गरिएको परीक्षणमा ओलीको मृगौलाको क्रियाशीलता राम्रो भएको देखिएको बताएका थिए। तर त्यसको केही समयपछि ओली पुनः उपचारका लागि सिङ्गापुर गएका थिए। पछि नेपालमै उनको डायलिसिस गरियो। गत नोभेम्बर महिनामा उनको एपेन्डिक्सको शल्यक्रिया पनि गरिएको थियो। यसअघि भारतमा मृगौला प्रत्यारोपण गराएको र उपचारका लागि पटक पटक विदेश गएको भए पनि ओलीले यसपटक स्वदेशमै प्रत्यारोपण गराउने निर्णय गरेका हुन्। महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालयमा शिक्षण अस्पतालमा चिकित्सकहरूका अनुसार सन् 2008बाट नेपालमा मृगौला प्रत्यारोपण गर्न सुरु गरिएको हो। हालसम्म शिक्षण अस्पतालमा मात्रै झन्डै 700 जनाको मृगौला प्रत्यारोपण भइसकेको छ। विभिन्न निजी अस्पतालमा पनि मृगौला प्रत्यारोपण गरिन्छ। डाक्टर ग्यावलीका अनुसार सामान्यतया जीवित अङ्गदानका हकमा प्रत्यारोपण सफल हुने सम्भावना 10 देखि 95% जति हुन्छ। शिक्षण अस्पतालमा सफलता अझ उच्च अर्थात् 98% छ। यसअघि शिक्षण अस्पतालमै 8 पटक दोस्रो पटक गरिएको मृगौलाको प्रत्यारोपण सम्पन्न भइसकेको जानकारी डाक्टर ग्यावालीले दिएका थिए। त्यसमा भने 100% सफलता प्राप्त भएको बताइएको छ। प्रधानमन्त्री जस्तो मान्छेले विश्वको जुनसुकै स्थानमा गएर प्रत्यारोपण गराउन सक्नुहुन्थ्यो, तर उहाँले नेपालमै गराउने जुन अठोट गर्नुभयो त्यसले गम्भीर अर्थ राख्छ, ग्यावालीले भनेका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थिर रहेको चिकित्सकहरूले बताएका छन्। ओलीको बुधबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण गरिएको थियो। उनलाई भान्जी समीक्षा सङ्ग्रौलाले आफ्नो एउटा मृगौला दिएकी हुन्। अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काका अनुसार प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न थालिसकेको छ। उहाँको सबै मुख्य सूचाङ्कहरू राम्रो अवस्थामा छन्। प्रत्यारोपित मृगौलाले काम गर्न सुरु गरिसकेको छ, पत्रकार सामु खड्काले भने। प्रधानमन्त्री ओलीलाई अहिले प्रत्यारोपण उपचार कक्षमा राखिएको अस्पतालले जनाएको छ। मृगौला दिने समीक्षाको अवस्था पनि सामान्य रहेको डाक्टर खड्काले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीको प्रत्यारोपणको शल्य चिकित्सा टोलीमा प्राचार्य डाक्टर उत्तम कुमार शर्मा, प्राचार्य डाक्टर प्रेम ग्यावली, प्राचार्य डाक्टर अनन्त कुमार लगायतको टोली संलग्न थियो। यस्तै चिकित्सा टोलीमा doctor Divya Singh Shah, doctor Mahesh Sigdel, doctor Mukund Kafle, doctor Rabin Nepali लगायतको टोली थियो। यस्तै एनेस्थेसिया तथा क्रिटिकल केयरतर्फ डाक्टर अनिल श्रेष्ठ, प्राचार्य डाक्टर सुभाष आचार्य लगायतका टोलीको सहभागिता रहेको अस्पतालले जनाएको छ। मृगौला दिने समीक्षाको अवस्था पनि सामान्य रहेको डाक्टर खड्काले जानकारी दिएका छन्। शिक्षण अस्पतालले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आज मिति 2076 साल फागुन 21 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण सम्पन्न गरिएको छ। हाल उहाँको स्वास्थ्य स्थिर अवस्थामा रहेको छ। उहाँको सबै मुख्य सूचाङ्कहरू राम्रो अवस्थामा रहेका छन्। प्रत्यारोपित मृगौलाले पनि काम गर्न सुरु गरिसकेको छ र उहाँलाई प्रत्यारोपण उपचार कक्षमा राखी उपचारलाई निरन्तरता दिइनेछ। उहाँकी भान्जी समीक्षा सङ्ग्रौलाजीले उहाँलाई आफ्नो एउटा मृगौला दान गर्नुभएको छ। उहाँको स्वास्थ्य स्थिति पनि सामान्य अवस्थामा रहेको छ। उहाँको प्रत्यारोपणको शल्य चिकित्सा टोलीमा प्राचार्य डाक्टर उत्तम कुमार शर्मा, प्राचार्य डाक्टर प्रेम ग्यावली, प्राचार्य डाक्टर अनन्त कुमार लगायतको टोलीको सहभागिता थियो। मृगौला प्रत्यारोपण चिकित्सा टोलीमा प्राचार्य doctor Divya Singh Shah, doctor Mahesh Sigdel, doctor Mukund Kafle र डाक्टर रबिन नेपाली लगायतको टोली सहभागी थियो। एनेस्थेसिया तथा क्रिटिकल केयरतर्फ डाक्टर अनिल श्रेष्ठ र प्राचार्य डाक्टर सुभाष आचार्य लगायतको टोलीमा सहभागी थियो। कार्यकारी निर्देशक प्राचार्य डाक्टर प्रेम खड्काद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण सफल भएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा बुधबार करिब 4 घण्टा लगाएर मृगौला प्रत्यारोपण गरिएको चिकित्सकहरूले बताएका छन्। प्रत्यारोपण सफल भएसँगै उनलाई अहिले आइसियुमा राखिएको अस्पताल स्रोतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण सफल भएको हो। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा बुधबार करिब 4 घण्टा लगाएर मृगौला प्रत्यारोपण गरिएको चिकित्सकहरूले बताएका थिए। ओलीलाई भान्जीले मृगौला दिएकी हुन्। प्राध्यापक डाक्टर अरुण सायमाईका अनुसार प्रधानमन्त्री ओलीको शरीरमा मृगौला प्रत्यारोपण गरेर टेस्ट गर्दा युरिन सपोर्ट गरेको छ। उपचारमा संलग्न चिकित्सकहरूले अबको 1 घण्टापछि पत्रकार सम्मेलन गरेर थप जानकारी दिनेछन्। ओलीको यो दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको हो। 2064 साउनमा भारतको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। त्यसले राम्रोसँग काम नगरेपछि कार्तिकबाट नियमित डायलिसिस गर्न थालिएको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको अहिले अपरेसन शल्यक्रिया भइरहेको छ। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण टिचिङ अस्पतालमा बुधबार बिहान 10 बजेपछि उनको शल्यक्रिया सुरु गरिएको हो। अस्पतालका निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले प्रधानमन्त्री ओलीलाई बुधबार बिहान 10 बजे शल्यक्रिया कक्षमा लगिएको जानकारी दिएका हुन्। अपरेसनका लागि प्रधानमन्त्रीज्यूलाई बिहान 10 बजे शल्यक्रिया कक्षमा लगेर काम थालिएको छ। अस्पताल परिसरमा पत्रकारहरूलाई जानकारी दिँदै निर्देशक खड्काले भने उहाँलाई मृगौला दान गर्ने समीक्षा सङ्ग्रौलालाई यसअघि नै शल्यक्रिया कक्ष लगिसकिएको छ। 12 वर्षअघि प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न छाडेपछि प्रधानमन्त्री ओलीको अहिले दोस्रो पटक प्रत्यारोपण गर्न लागि हो। शल्यक्रिया सकिन करिब 5 घण्टा लाग्ने शल्यक्रियामा संलग्न चिकित्सकले बताएका छन्। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण गर्ने शल्यक्रिया टोलीमा अस्पतालका युरोलोजी तथा मृगौला प्रत्यारोपण विभागका प्राचार्य डाक्टर उत्तम शर्मा, प्राचार्य doctor Prem Gyawali, doctor Pawan Raj Chalise, doctor Suman Chapagai, doctor Sujit Paudel र डाक्टर मनिष प्रधानसँगै भारतीय डाक्टर अनन्त कुमार सहभागी हुने शिक्षण अस्पताल स्रोतले।